दोलखाको लामाबगर लप्ची फलाक नाका बीचको सडक निर्माण नहुँदा सो नाकाबाट हुने नेपाल चीन बीचको व्यापार कारोबार नै रोकिएको छ। नेपाल, चीन र भारत बीचको छोटो सडक मार्गका रूपमा चर्चा पाउँदै आएको दोलखाको लामाबगर लाप्ची फलाक नाका सडक निर्माणका लागि स्थानीयले पटक पटक सरकारसँग माग गर्दा समेत निर्माण हुन नसकेपछि नेपाल चीन बीचको व्यापार कारोबार नै रोकिएको हो। चीन सरकारले तिब्बतसँग जोडिएको लप्ची फलाक नाका खोले पनि सडक सञ्जाल नहुँदा व्यापारिक कारोबार भने हुन नसकेको स्थानीयहरूले जनाएका छन्। सो नाकालाई नेपाल, भारत र चीन त्रिदेशीय नाकाको रूपमा पनि उत्तर दक्षिणमा सबैभन्दा छोटो मानिन्छ। दोलखादेखि सिंगटीसम्मको सडक स्तरोन्नति र सिंगटीदेखि लामाबगरसम्मको सडक निर्माणको सम्पूर्ण काम माथिल्लो तामाकोशी जलविद्युत आयोजनाले गरेको छ भने लामाबगर भन्दा माथिल्लो क्षेत्रमा पनि अन्य जलविद्युत आयोजनाहरूले नै सडक निर्माण गरिरहेका छन्। लामाबगरदेखि लाप्चे गुम्बासम्म 20 किलोमिटर सडक खण्डमा कठिन भिर र सुरुङ मार्ग रहेका छन्। 11 मिटर सुरुङ मार्गसहित खराने खोला हुँदै हाल हुरहुरेसम्म गाडीमा जान सकिन्छ, तर त्यसभन्दा माथि अर्को कठिन भिर हुरहुरेमा सडक निर्माणको काम पनि जलविद्युत आयोजनाले गरिरहेका छन्। उक्त सडक र नाकाको भौगोलिक अवस्था अध्ययन र अवलोकन गर्न दोलखा जिल्लाका पूर्व मन्त्री पार्वत गुरुङ, काङ्ग्रेस दोलखाका सभापति बर्मा लामा, एमालेका दोलखा अध्यक्ष नरबहादुर श्रेष्ठ लगायत स्थानीय जनप्रतिनिधि र सडक विभाग प्रतिनिधिले सो क्षेत्रमा गएका थिए। हुरहुरेमा पक्की पुल निर्माण र करिब 2 किलोमिटर ट्र्याक खोल्न सके अस्थायी रूपमा लाप्ची फलाक नाका जोड्न सकिने पूर्व मन्त्री पार्वत गुरुङले बताउनुभयो। नाकासम्म सहज रूपमा आवत जावत गर्न सके स्थानीय उत्पादन चीनमा पुर्याउन सकिने र चीनबाट आवश्यक सामान नेपाल ल्याउन सहज हुने बताउनुभयो।
त्यो चाहिँ यस्तो 200 मिटर त्यो भिर खन्छ होइन, तल पुल बन्दैछ। हिजो डिसाएर म हामी पर्खेर हेरेको त्यो हो। अब यो चाहिँ अब सानिमाले यो फ्ल्याग जोड्नको 3 किलोमिटरसम्म चाहिँ यो सानिमाले लान्छ कि 3 किलोमिटर उता चाहिँ अब उसको प्रोजेक्ट एरिया पर्दैन, अब त्यो हामीले गर्नु पर्यो। हामीले यो लप्ची फ्ल्याग नाका खुलाउन सक्यौँ र यसलाई हामीले चाहिँ दुई देशबिचको हाम्रो नेपालको कृषि उत्पादन होस्, नेपालको उद्योग व्यवसायको उत्पादन होस्, त्यसलाई चाहिँ हामीले चाहिँ चाइना हामीले चाहिँ निर्यात गर्न सक्छौँ, चाइनाको सामान नेपाल ल्याउन सक्छौँ। समृद्ध नेपाल, सुखी नेपालको सपना पुरा गर्ने चाहिँ दोलखाको समृद्ध दोलखा, सुखी दोलखाको सपना पुरा गर्ने चाहिँ यो चाहिँ मूल आधार हो।
त्यस्तै एमालेका दोलखा अध्यक्ष नरबहादुर श्रेष्ठले लामाबगर लाप्ची फलाक नाका सडक निर्माण हुन सके दोलखा लगायत समग्र मुलुकको समृद्धिमा सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो।
अथवा लप्ची नाका र लप्ची भ्यालीको विकासको विषयमा हामीले सकारात्मक सोचका साथ अगाडि गयौँ भने यो दोलखाको समृद्धिको आन्दोलनमा पनि कोसेढुङ्गो साबित हुन्छ भन्ने मेरो बुझाइरहेको छ।
त्यस्तै काङ्ग्रेस दोलखाका सभापति बर्मा लामाले धार्मिक पर्यटकका साथै दुई देश बीचको व्यापारिक सम्बन्धमा थप स्थापित गर्नका लागि सडक निर्माणका लागि पहल गरिएको बताउनुभयो।
चीनसँग नजिक र नेपालसँग टाढा जस्तो रहेको अवस्था देखियो, किनभने नेपालको यहाँ कुनै किसिमको त्यस्तो सुरक्षा निकाय पनि बसेको देखिएन र त्यहाँ चाहिँ चाइनासँग भएको, तिब्बतसँग भएको देखिएको छ। तथापि यो क्षेत्र अहिले यो एउटा भर्जिन ल्यान्डको रूपमा पनि रहेको छ। यसलाई अब विभिन्न तरिकाले, जस्तो अहिले बाटोघाटोको साह्रै अप्ठ्यारोहरू छ, पुल पुलेसाहरू सबै चाहिँ काठको मात्रै छ। यी सबै कुरालाई स्तर उन्नति गरेर यसलाई धेरै ठुलो पर्यटकीय र धार्मिक चाहिँ क्षेत्र निर्माण गर्न सकिन्छ र नेपाललाई यसले धेरै ठुलो चाहिँ टेवा पुर्याउन सक्ने कुरा चाहिँ मैले देखेँ र त्यसैले हामीहरू पनि त्यो क्षेत्रमा लाग्छौँ।
त्यस्तै सडक डिभिजन चरीकोटका डिभिजन प्रमुख इन्जिनियर अमृत कुमार श्रेष्ठले हुरहुरेको कठिन भिर काटेर त्यस क्षेत्रमा पुल निर्माण गर्न सके बाँकी सडक निर्माण गर्न सहज हुने र सडक मार्ग हुँदै नाकासम्म पुग्न सकिने भएकाले त्यसको निरीक्षण गरिएको जानकारी दिनुभयो।
यो चाहिँ लामाबगरभन्दा माथितिर लाप्चे गाउँ अथवा फलाकसम्मको नाका के कस्तो हेर्न आएका हौँ। त्यसमा चाहिँ हामी अहिले यो हुरुरे भन्ने ठाउँमा आइपुगेका छौँ। यो एउटा यहाँ तल एउटा पुल बनाउन सकेको खण्डमा चाहिँ र यो अलिकति 100-150 मिटर जस्तो चट्टान काटेर अगाडि बढ्न सकेको खण्डमा फलाक नाका चाहिँ छिचोल्न सकिने देखिन्छ।
फलाक नाकासम्म सडक विस्तार हुँदा दुई देश बीचको व्यापार विस्तारले मुलुकको अर्थतन्त्रको विकासमा समेत ठूलो टेवा पुग्न सक्ने सो क्षेत्रका जनप्रतिनिधिहरूको विश्वास रहेको छ।